हेलो नमस्ते, स्वागत छ तपाईँलाई केसीसीको च्यानलमा। हाम्रो यो भिडियोमा के सिक्छौँ भने एमएसएसको सहायताबाट हामी चाहिँ स्टुडेन्ट मार्कसिटको फर्म कसरी क्रिएट गर्ने। त हामी चाहिँ त्यसो भए स्टार्ट गरौँ। फर्स्टमा तपाईँहरूले एमएसएसएस के गर्नु त ओपन गर्नु होला। जस्तै तपाईँको स्टार्टमा गएर हामीले चाहिँ एमएस अफिसको फोल्डरमा क्लिक गरेर एमएसएसएसमा क्लिक गर्न सक्नुहुन्छ, वा तपाईँले विन्डोज are press गरेर एमएसएसएस टाइप गरेर तपाईँले क्लिक गर्नुहोला, ओपन हुन्छ। अगर तपाईँले एमएस अफिस अगर इन्स्टल गर्नुभएको छ भने, गर्नुभएको छैन भने पहिला तपाईँले एमएस अफिस इन्स्टल गर्नुपर्छ, त्यसपछि तपाईँले एमएसएसएस खोल्न सक्नुहुन्छ। एमएसएसएस खोलिसकेपछि तपाईँले के गर्नुहोला त ब्ल्याङ्क डाटाबेसमा के गर्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ डाटाबेस जुन छ तपाईँको नेम त्यसलाई रिप्लेस गर्नुहोस्। म जस्तै स्टुडेन्ट मार्कसिट लेखेर क्रिएट गर्नुहोला। त्यसपछि एकछिनमा यो क्रिएट हुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, त्यो टेबललाई क्लोज गरिदिनुहुन्छ। जस्ट नर्मली क्लोज गरिदिनुहोस्। हामी चाहिँ न्यू के गर्छौँ त टेबल क्रिएट गर्छौँ। त्यसपछि तपाईँले क्रिएटमा क्लिक गरेपछि टेबल डिजाइनमा क्लिक गर्नुहोला। टेबल डिजाइनमा क्लिक गरेपछि अब हामीलाई चाहिँ डाटाबेस टेबलमा चाहिँ के के कुरा चाहियो, किनकि हामी चाहिँ स्टुडेन्ट मार्कसिटको फर्म जुन बनाउँछौँ त्यो फर्म जुनमा रेकर्ड डाटा गर्छौँ त्यो टेबलमा गएर रेकर्ड बस्छ, तर त्यो जुन फर्म पनि आएको हुन्छ त्यो फर्म पनि तपाईँको डाटाबेस टेबलबाट नै बनेको हुन्छ। मतलब हामी डाटाबेस टेबलमा के के कुरा चाहियो त्यो चाहिँ हामी सबै यहाँ टाइप गर्छौँ। जस्तै तपाईँको हाम्रो चाहिँ सिरियल नम्बर एउटा राखौँ एसएन, त्यसपछि यहाँ चाहिँ अटो नम्बर। एकछिनमा तपाईँले यहाँ चाहिँ के हिन्ट दिन्छु भने डाटा टाइप भनेको के हो त, यस डाटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। जस्तै नम्बर हुन्छ, इन्टेजर हुन्छ, क्यार हुन्छ, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट धेरै डाटाहरू हुन्छ जुन कि तपाईँको हाम्रो हुन्छ। जस्तै डाटा टाइपमा त यहाँ अटो नम्बर छ, टेक्स्ट छ, मेमो छ। टेक्स्टमा के हुन्छ कि तपाईँको हाम्रो लिमिटेड 255 जति क्यारेक्टरको हाम्रो के हुन्छ त केही टाइप गर्न मिल्ने, जस्तै first name, last name, address या कुनै इमेलहरू। जस्तै मेमोमा के हुन्छ, जस्तै तपाईँको हामी कमेन्टहरू लेख्नु पऱ्यो, मतलब अनलिमिटेड डाटा हामी लेख्नु पऱ्यो टेक्स्टहरू, त्यसमा चाहिँ मेमो। नम्बर युज गर्नु पऱ्यो, जस्तै तपाईँको हामी म्याथमेटिकलमा युज गर्नु पऱ्यो भने नम्बर युज गर्ने। डेट टाइम चाहियो भने डेट टाइम, करेन्सी अगर एमाउन्टहरू अगर तपाईँले दिनु पऱ्यो भने करेन्सी, अटो नम्बर हो। हामी एसएनमा अटो नम्बर दिन्छु, जो कि 1 पछि अटोमेटिक 2 3 4 आओस्। त्यसपछि एस नो, कुनै पनि हामी चाहिँ एन्सर एस नोमा दिनु जस्तै I have accept your rules, जसमा एस हो, एस वा नो युज गर्ने। ओएलले कुनै अब्जेक्ट हाल्नु पऱ्यो अब्जेक्ट, हाइपरलिङ्क दिनु पऱ्यो हाइपरलिङ्क, एट्याचमेन्ट जस्तै हाम्रो upload your photo, upload your तपाईँको अब कुनै पनि किसिमको फाइल एट्याच गर्नु पऱ्यो भने हामी एट्याचमेन्ट। अहिले हामी यहाँ के युज गर्छौँ त अटो नम्बर। त्यसपछि हामी यहाँ दिनेछौँ स्टुडेन्ट नेम, त्यसपछि टेक्स्ट, त्यसपछि तपाईँको हाम्रो क्लास, त्यसपछि एड्रेस, त्यसपछि तपाईँको हाम्रो यहाँ इङ्ग्लिस, त्यसपछि तपाईँको हाम्रो यहाँ नम्बर गरिदिनु होला, एन थिचेपछि आफै नम्बर आउँछ। त्यसपछि नेपाली, एन प्रेस गरेर नम्बर आउँछ। त्यसपछि तपाईँको म्याथ, त्यसपछि एन प्रेस गर्नु होला नम्बर आउँछ। त्यसपछि तपाईँको साइन्स, त्यसपछि तपाईँको कम्प्युटर, त्यसपछि टोटल मार्क्स, त्यसपछि तपाईँको पर्सेन्टेज, यो सबमा नम्बर नबनाई पर्सेन्टेज पछि तपाईँको अब रिजल्ट, रिजल्टमा टेक्स्ट, त्यसपछि डिभिजन, हामी डिभिजनसम्म नै राख्छौँ। हाम्रो यहाँ चाहिँ के के भयो त student name, class, address, English, Nepali, math, science, computer, total marks, त्यसपछि तपाईँको पर्सेन्टेज, रिजल्ट र डिभिजन। त्यसपछि तपाईँले के हुन्छ, सिम्पली यहाँबाट क्लोज गर्नु होला। सिम्पली यहाँबाट क्लोज गरेपछि तपाईँको के हुन्छ, सेभ गर्न भन्छ। सेभ गर्नमा तपाईँको के गर्नु होला त नेम दिनु होला स्टुडेन्ट मार्कसिट, अनि त्यसपछि क्लोज, त्यसपछि प्राइमेरी की भन्छ, प्राइमेरी कीमा नो भन्नु होला। एकछिन यहाँ चाहिँ सिस्टम बिजी भएको छ। जस्तै यहाँ सेभ गर्न भन्छ, सेभमा चाहिँ यसमा क्लिक गर्नु होला। यहाँ चाहिँ स्टुडेन्ट मार्कसिट, स्टुडेन्ट मार्कसिटमा टाइप गरेर ओके गर्नुहोला। त्यसपछि प्राइमेरी की भन्छ, अहिले प्राइमेरी की हामी चाहिँ हाल्नु छैन, नो गर्नुहोला। त्यसपछि हामी यो टेबल बनिसकेको छ, टेबललाई ओपन गरेर बताइदिन्छु। Student name, class, address, English, Nepali, math, science, computer, total marks, percentage, result आइसकेछ र डिभिजन पनि हाम्रो उता छ। यो भनेको डाटाबेस टेबल हो। डाटाबेस टेबलमा के हुन्छ कि हामी डाटा रेकर्ड गरेको डाटाबेस सबै हाम्रो डाटाबेस टेबलमा आएर बस्छ। अब हामी अगाडि यो चाहिँ डाटाबेस टेबलकै फर्म क्रिएट गरौँ। त डाटाबेस टेबलमा क्लिक गरेर फर्ममा क्लिक गर्नु होला। फर्ममा क्लिक गरेपछि तपाईँको के हुन्छ त हाम्रो फर्म अटोमेटिक क्रिएट हुन्छ। जस्तै यसलाई अब फर्मेट त्यसको एडजस्टमेन्ट गर्नुपर्छ। जस्तै तपाईँको हाम्रो यहाँ चाहिँ फर्म आइसक्यो। अब जस्ट नर्मली यसलाई पहिला सिलेक्ट गर्नु पऱ्यो, क्लोज गर्नुहोस्। त्यसपछि तपाईँलाई यसलाई के गर्नुहोस्, एस गर्नुहोस्, यही नाममा ओके गर्नुहोस्। अब हेर्नुहोस् टेबलमा टेबलको लोगो हुन्छ र तपाईँको फर्मको फर्ममा। अब फर्मलाई के गर्नुहोस् त राइट क्लिक गर्नुहोस्, डिजाइन भ्यूमा क्लिक गर्नुहोस्। डिजाइनमा क्लिक गरेपछि अब हेर्नुहोस् यो तल्लोको भाग र एउटा माथिको भाग छ। माथिको भाग होइन तल्लोको भाग जुन छ भने यहाँबाट कहिले पनि तपाईँले ड्र्याग नगर्नु होला। माथिल्लो भागबाट के गर्नुहोस् ड्र्याग गर्नु छ, यस्तै ठुलो पार्नुहोस् यसको पेजको साइज। त्यसपछि यो लेफ्ट साइडमा सबैले सिलेक्ट गरेर तपाईँले के गर्नुहोस् यसको तल्लो तान्नु छ, तल लिएर आउनुहोस्, यहाँ राख्नुहोस्। त्यसपछि सबैले सिलेक्ट गर्नुहोस्, बिचमा राख्नुहोस्। अब पहिला लेफ्ट साइडलाई सिलेक्ट गर्नुहोस्। यसको विड्थ हाइट मिलाउनको लागि के गर्नुहोस् त प्रोपर्टी सिट जुन छ प्रोपर्टी सिटमा क्लिक गर्नुहोस्। अब यसको विड्थ जुन छ तपाईँको हाम्रो यहाँ लगभग तपाईँको 1 दिनुहोस्, हाइटमा 0.3 दिनुहोस्। त्यसपछि अब तपाईँले के गर्नुहोस् यसलाई फेरि अब अलिकति माथि हामी चाहिँ सारौँ, मिलाएर यसलाई टाँसेर राखौँ। हामी चाहिँ अब लेफ्ट साइडतिरको कलर अनि राइट साइडतिरको पनि कलर र पेजको पनि कलर हामी के गर्छौँ त चेन्ज गर्छौँ। अब यसमा ब्याक कलर जुन छ तपाईँको यहाँ FF छ, यसमा कलरमा क्लिक गरेर डटमा कुनै एउटा कलर चुज गर्नुहोस्। त्यसपछि तपाईँको पेजमा पनि यो क्लिक गरेर फर्मको ब्याक कलर चेन्ज गर्नुहोस्। यति भइसकेपछि अब तपाईँले के गर्नुहोस् त्यहाँ बटममा राख्नु छ, त बटममा क्लिक गर्नुहोस्, बटम नर्मली ड्र गर्नुहोस्। फर्स्टमा हामीले के चाहियो त तपाईँको गो टु फर्स्ट रेकर्ड, त गो टु फर्स्ट रेकर्डमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको फर्स्ट रेकर्डमा तपाईँको नेक्स्ट नेक्स्ट फिनिस, त्यसपछि अर्को बटन लिनु होला। त्यसपछि गो टु हाम्रो previous record, next next finish. त्यसपछि तपाईँको अर्को button go to next record, next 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 finish. त्यसपछि तपाईँको अर्को button go to last record, next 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 finish. त्यसपछि अर्को बटन क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँको यहाँ चाहिँ रेकर्ड अपरेसनमा चुज गरेपछि तपाईँको एड न्यू रेकर्डमा क्लिक गर्नु होला, नेक्स्ट नेक्स्ट फिनिस। त्यसपछि अर्को बटन लिनु होला, रेकर्ड अपरेसनमा तपाईँको अब हुन्छ अर्को delete record, next next finish. अब हामी यसलाई एउटा लाइनमा मिलाउँ। त्यसपछि अब यसलाई सिलेक्ट गरेर तपाईँले एउटा बिचमा राख्न सक्नुहुन्छ। त्यसपछि एउटा बटन ठुलो लिनुहोस् अनि यसमा क्यान्सल गरिदिनुहोस् अनि यसको नाम लेख्नुहोस् डबल क्लिक गरेर सो रिजल्ट। अब यसमा तपाईँले चाहनुहुन्छ कि यसको फन्टको साइज ठुलो गर्नु त गर्न मिल्छ, सेलेक्ट गर्नुहोस् अनि फन्टतिर यहाँ चाहिँ फन्ट साइजतिर आउनुहोस्, फन्ट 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 यहाँ छ साइज, यसमा तपाईँले के गर्नुहोस् त ठुलो पार्नुहोस् अनि भयो। अब सो रिजल्टमा हामी क्लिक गरेपछि रिजल्ट सो होस् भनेर किसिमले। अब यसमा के गर्नुहोस् त तपाईँको हाम्रो फर्मुला हाल्नु पर्यो। सो रिजल्टमा क्लिक गर्नुहोस्। त्यसपछि सो रिजल्टमा क्लिक गरेपछि बटनमा इभेन्टमा जानु होला। इभेन्टमा गएपछि अन क्लिक छ। अब हाम्रो यो सब युज गर्दै छैन अहिले, मात्र हामी चाहिँ बटनमा क्लिक गरेपछि रिजल्ट सो होस् भनेर अन क्लिकमा क्लिक गरेपछि तपाईँको यो चाहिँ एस डाउन छ, त्यसमा क्लिक गर्नु होला। इभेन्ट प्रोसिड्युर गर्नु होला। इभेन्ट प्रोसिड्युरमा क्लिक गर्ने, त्यसपछि डट डटमा क्लिक गर्नु होला। डट डटमा क्लिक गरेपछि भिबिओ कोड खुल्छ। भिबी कोड खुल्यो। हामीले यहाँ चाहिँ कन्फर्म हुनुपर्छ कि यहाँ तपाईँको कमान्ड 32 या कमान्ड कुनै नम्बर दिएको छ कि छैन। त्यसपछि हामी अब यहाँ चाहिँ हेर्नुपर्ने के हो, टोटल मार्क्स। टोटल मार्क्स कसरी लेखेको छ होइन, साइन्स हुन्छ सबैको यहाँ चाहिँ हेर्नु होला। त्यहाँ टोटल लेखे, टोटल मार्क्स जुन लेखेको छ तपाईँको अन्डरस्कोर छ र पर्सेन्टमा PERCENTAGE। अगर स्पेलिङ मिस्टेक भएपछि पनि रङ हुन्छ फर्मुला हाम्रो। त्यसपछि हामी यहाँ चाहिँ total underscore marks equal to English plus Nepali plus math plus science plus computer। हाम्रो यो के भयो त? टोटल मार्क्स भयो। अब त्यसपछि percentage is equal to तपाईँको टोटल मार्क्स डिभाइड 5, पाँचवटा सूची छ, पाँचले डिभाइड गरिदिएँ। अब यसपछि हाम्रो चाहिँ रिजल्टको त पहिला फर्स्टमा तपाईँको अब यहाँ if condition आउनु पऱ्यो। If English greater equal 40, मतलब मैले चाहिँ पास मार्क 40 राखिदिरहेको छु। त्यसपछि एन्ड लेख्नु होला। एन्ड पछि फेरि तपाईँको हाम्रो नेपाली, यहाँबाट कुनै पनि अगर तपाईँको हाम्रो जति पनि लेबल टेक्स्ट बक्सहरू छ त्यसको नेम मिस्टेक भयो भने रङ हुन जान्छ। जस्तै तपाईँको हाम्रो यहाँ चाहिँ नेपाली म्याथ तपाईँको पर्सेन्टेज PERCENTAGE, त्यसै तपाईँको हाम्रो चाहिँ यहाँ चाहिँ इङ्ग्लिस छ ENGLAS, त्यसै तपाईँको सबै यस्तै कम्प्युटर छ हाम्रो यहाँ चाहिँ तपाईँको यहाँ छ। यस्तै कुनै पनि किसिमको मिस्टेक नहोस्। त्यसपछि तपाईँको यहाँ हाम्रो ग्रेटर इक्वल 40 then होइन हाम्रो एन्ड, त्यसपछि तपाईँको म्याथ ग्रेटर इक्वल 40 एन्ड तपाईँको साइन्स ग्रेटर इक्वल 40 एन्ड त्यसपछि कम्प्युटर ग्रेटर इक्वल 40 then गर्ने बित्तिकै तपाईँको सबै करेक्ट छ भने यस्तो आफै आफै एन्ड ब्लू हुन्छ र तपाईँको अरू सबै क्यापिटल अटोमेटिक हुन जान्छ। त्यसपछि तपाईँको रिजल्ट इक्वल टुमा तपाईँको डबल कोटमा पास, त्यसपछि इल्स, त्यसपछि रिजल्ट तपाईँको डबल कोटमा फेल, त्यसपछि तपाईँको इन्डिभ रिजल्टको भयो। अब हामी डिभिजनको फर्मुला निकाल्छौँ। हाम्रो पर्सेन्टेज अनुसारले निकाल्छौँ। If PER percentage PERCENTAGE percentage, यहाँबाट मिलाउनु होला PERCENTAGE percentage greater equal तपाईँको 80 एन्ड रिजल्ट इक्वल डबल कोटमा तपाईँको पास, then तपाईँको डिभिजन इक्वल टु तपाईँको डिस्टिङसन, त्यसपछि अगर भएन भने इल्स। म यति कुरा नै कपी गरेर लिइरहेको छु कि रङ नहोस् बढी। फेरि तपाईँको यो 60 गरिदिरहेछु भने 60 फर्स्ट डिभिजन, अनि पास भनेको पास पनि हुनुपर्ने र पर्सेन्टेज पनि तपाईँको 80 भयो भने डिस्टिङसन हुन्छ, नत्र हुँदैन। त्यसै तपाईँको फेरि पर्सेन्टेज ग्रेटर इक्वल 60 र रिजल्ट पनि पास छ भने मात्र तपाईँको हुन्छ। अब यहाँ तपाईँको म FIRST first division यसलाई कपीमा गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी, यहाँ चाहिँ 50 गरिदिन्छु। 50 भयो भने तपाईँको सेकेन्ड डिभिजन, त्यसपछि तपाईँको हाम्रो यहाँ अगर 40 भयो भने त हाम्रो यहाँ चाहिँ सेकेन्ड डिभिजन, सेकेन्ड third division, sorry THIRD third division. त्यसपछि तपाईँको हाम्रो यहाँ इल्सपछि अगर यो पनि भएन भने त्यसपछि डिभिजन इक्वल टु एस्टिक, त्यो के हुन्छ त फेल हुन्छ। अब इनडिभ कतिवटा छ ततिवटा इनडिभ गर्नुहोस्, इनडिभ चारवटा होला, इनडिभ एउटा इफ, दुईवटा, तिनवटा, चारवटा, चारवटा इफ थियो, इनडिभ गरेँ।
अब यसमा कुनै पनि किसिमको रङ भयो भने हाम्रो आउटपुटमा इफेक्ट हुन्छ। अब म के गर्छु, यहाँ कन्ट्रोल एस सेभ गर्नु होला, कन्ट्रोल एस प्रेस गर्नु होला, त्यसपछि यहाँबाट क्लोज गर्नु होला। यो क्रस हुन्छ एकचोटि मात्र, दुईचोटि क्लोज नगर्नु होला। त्यसपछि तपाईँको अब हाम्रो चाहिँ यहाँबाट क्लोज गर्छौँ एकचोटि मात्र। त्यसपछि तपाईँको हामी यसलाई नर्मली ओपन गर्छौँ। ओपन गर्ने बित्तिकै अब यहाँ चाहिँ स्टुडेन्टको नाम माग्यो, जस्तै मैले दिएँ ज्याक थापा, क्लासमा 12, एड्रेसमा जस्तै तपाईँको केटिएम, जस्तै इङ्ग्लिस दियो, मैले दिएँ, मैले पुरैको पुरै पास मार्क्स दिएँ यसलाई। अब मलाई चाहिँ के गर्नु छ, तपाईँको नर्मली हाम्रो यो टोटल सो रिजल्टमा क्लिक गर्नु पर्छ। हाम्रो टोटल मार्क्स, पर्सेन्टेज, रिजल्ट र डिभिजन दिने काम गर्छ। क्लिक गर्यो, हाम्रो सबै दियो, कुनै पनि किसिमको भएन। अब हामी यहाँ चाहिँ फेरि अर्कोमा हामी चाहिँ चेक गरौँ, जस्तै एन्जल थापा, त्यसपछि 12, तपाईँको एड्रेस दिएँ मैले चाहिँ पोखरा, पोखरा दिएपछि अब यहाँ चाहिँ मार्क्स दिउँ हामी चाहिँ नेपालमा जस्तै फेल गरिदिएँ मैले। त्यसपछि अब मान्नुहोस् हामी चाहिँ यहाँ एउटा मार्क्स फेल गरेछौँ। अब हामी चाहिँ रिजल्ट सो रिजल्ट गरौँ। सो रिजल्टमा जस्तै हाम्रो यति भयो, पर्सेन्ट यति भयो र फेल र डिभिजन पनि फेल भयो। अब हामी जति पनि यहाँ डाटा रेकर्ड गरौँ दुईवटा, जस्तै तपाईँको ज्याक थापाको र एन्जल थापाको, त्यो तपाईँको हाम्रो स्टुडेन्ट मार्कसिटमा गएर सेभ भएको छ कि छैन भने हामी चाहिँ त्यो कुरा चाहिँ हेरौँ। स्टुडेन्ट मार्कसिटमा हामी चाहिँ यहाँ चाहिँ टेबललाई खोलौँला, पहिला चाहिँ यो फर्मलाई क्लोज गरिदिनु होला, त्यसपछि यो खोलौँला। हाम्रो यहाँ डाटा आएर बसिसकेछ, ज्याक थापा, एन्जल थापा, सबै कुरा हाम्रो यहाँ चाहिँ पुरैको पुरै डाटा आएर बसेको छ। मलाई आशा छ तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। यो भिडियोमा तपाईँले केही प्रक्रिया छ भने कमेन्ट गर्नुहोला। Thank you. Please मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला।
भिडियो राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.